सबैलाई जय मसीह, येशूलाई महिमा अनि प्रशंसा भएको होस्। यदि हामीले परमेश्वरबाट आशिष चाहन्छौँ, यदि हामीले परमेश्वरबाट अनुग्रह चाहन्छौँ, यदि हामीले परमेश्वरबाट सुरक्षा चाहन्छौँ, यदि हामीले हाम्रो जीवनमा परिवर्तन भएको चाहन्छौँ, यदि हामीले आफ्नो परिवारलाई बलियो भएको चाहन्छौँ, यदि हामीले चाहन्छौँ कि मेरो परिवारमा चाहिँ मेरो भूमिका चाहिँ प्रभावशाली भएको होस् त्यो चाहन्छौँ, हामीले गर्दै गरेको सेवाका चाहिँ अझै प्रभावशाली र अझै शक्तिशाली, अझै परमेश्वरको आत्माको अगुवाईमा, परमेश्वरको आत्माको शक्तिमा भएको हामी चाहन्छौँ र हामीले गर्दै गरेको सेवाकाईबाट परमेश्वरको महिमा भएको होस्, हामी त्यो कुराहरू चाहन्छौँ। र हरेक कुरामा चाहिँ हामी हरेक समस्या, दुःख, कष्टलाई पार गर्दै अगाडि बढ्दै बढ्दै गरेको चाहन्छौँ। हामी हरेक कुराबाट चाहिँ माथि उठेको चाहन्छौँ भने तपाईँ र मैले चाहिँ एउटै काम गर्नुपर्नेछ, त्यो चाहिँ हो परमेश्वर पितासँगको तपाईँ र मैले चाहिँ सम्बन्ध चाहिँ बलियो बनाउन सक्नु पर्यो। यदि तपाईँ र मैले परमेश्वरसँगको सम्बन्ध चाहिँ बलियो बनाउनु छौँ भने तपाईँ र म हरेक कुरामा चाहिँ बलियो हुनेछौँ, किनभने परमेश्वर पिता हुनुहुन्छ। म फेरि भन्न चाहन्छु, परमेश्वर पिता हुनुहुन्छ, तपाईँ र हामी चाहिँ पुत्र हौँ। हेर्नुहोस् है, परमेश्वर पिता हुनुहुन्छ भने तपाईँ र म चाहिँ पुत्र हौँ र परमेश्वर पिताले चाहनुहुन्छ कि हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँगको बलियो भएको होस्। यदि आज तपाईँ र मेरो परमेश्वर पितासँगको सम्बन्ध चाहिँ, यदि हामी परमेश्वरलाई पिता भनी पुकार्छौँ, पिता भनी हामी ग्रहण गर्छौँ भने तपाईँ र म चाहिँ पुत्र झैँ उहाँसँगको सम्बन्ध चाहिँ बलियो बनाउन सक्नु पर्दछ। जब तपाईँ र मेरो सम्बन्ध चाहिँ परमेश्वर पितासँगको बलियो हुँदछ भने तपाईँ र म चाहिँ हरेक समस्या, दुःख, कष्ट, आपद, विपद हरेक कुरामा चाहिँ बलियो साथ चाहिँ खडा भएर चाहिँ त्यो कुराको सामना गर्न सक्छौँ। जब तपाईँ र मेरो सम्बन्ध चाहिँ परमेश्वरसँगको बलियो हुँदछ, तपाईँ र मेरो परिवार पनि आत्मिक क्षेत्रमा चाहिँ बलियो हुँदछ। जब तपाईँ र मैले चाहिँ परमेश्वरसँगको सम्बन्ध चाहिँ बलियो बनाउँछ भने तपाईँ र मैले गर्दै गरेको सेवकाई पनि प्रभावशाली, शक्तिशाली र परमेश्वरले महिमा हुने खालको हुँदछ। जब तपाईँ र मैले परमेश्वरसँगको सम्बन्ध चाहिँ बलियो बनाउँछ भने तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरबाट चाहिँ आशिष आउँदछ, परमेश्वर पिताबाट चाहिँ अनुग्रह आउँदछ, परमेश्वर पिताबाट चाहिँ सुरक्षा आउँदछ र तपाईँ र मेरो जीवन चाहिँ हेर्दा हेर्दै परिवर्तन हुनेछ। तपाईँले जब बाइबलमा हेर्नुहुन्छ भने परमेश्वरका जनहरूले उनीहरूले यो रहस्यले बुझेका थिए, यसकारण तिनीहरूले हरेक दिन परमेश्वर पितासँगको सम्बन्ध चाहिँ बलियो बनाउँदथे। जब तपाईँ र मैले परमेश्वर पितासँगको सम्बन्ध चाहिँ बलियो बनाउँछौँ, अझै गहिरो सम्बन्ध बनाउँछौँ भने याद गर्नुहोस्, तपाईँ र म चाहिँ भित्री र बाहिरी रूपमा चाहिँ बलियो हुँदछौँ। परमेश्वरको सम्बन्धले मात्रै तपाईँ र मेरो जीवनमै अद्भुत तरिकाले परिवर्तन लिएर आउँदछ। यसकारण म अन्तिममा यही भन्न चाहन्छु, सांसारिक कुरासँग सम्बन्ध चाहिँ बलियो बनाउनुको सट्टा चाहिँ, हेर्नुहोस् है, सांसारिक कुराहरूसँग सम्बन्ध बलियो बनाउनुको सट्टा चाहिँ तपाईँ र मैले चाहिँ परमेश्वर पितासँगको सम्बन्ध चाहिँ बलियो बनाउनु पर्दछ। जब हाम्रो परमेश्वर पिताको सम्बन्ध चाहिँ दिनको दिन बलियो हुँदछ भने परमेश्वर पिताको अभिषेक, परमेश्वर पिताबाट आएको अनुग्रह, परमेश्वरको हात चाहिँ तपाईँ र मेरो शिरमाथि हुँदछ अनि हामी ढुक्क हुँदछ कि परमेश्वर पिता चाहिँ हाम्रो साथमा हुनुहुन्छ। अनि त्यो सम्बन्धले चाहिँ जब एउटा पुत्रको, एउटा छोराको बाउसँगको सम्बन्ध बलियो हुँदछ, अर्थात् तपाईँ र हाम्रो सम्बन्ध चाहिँ परमेश्वर पितासँगको सम्बन्ध चाहिँ बलियो हुँदछ भने तपाईँ र म चाहिँ ढुक्क हुन्छ कि म चाहिँ एक्लो छैन। तपाईँ चाहे उजाडमा गए पनि, तपाईँ जुनसुकै ठाउँमा गए पनि, तपाईँ एकान्तमा गए पनि, तपाईँ जहाँ गए पनि तपाईँले आफूलाई चाहिँ एक्लो महसुस गर्नुहुने छैन। तपाईँले आफूले एक्लो महसुस गर्नुहुने छैन, किनभने परमेश्वरसँगको सम्बन्धले चाहिँ तपाईँलाई महसुस गराउनेछ र तपाईँलाई विश्वास दिलाउनेछ कि परमेश्वर पिता तपाईँको साथमा हुनुहुन्छ। अनि यसकारण तपाईँ र मैले चाहिँ यी दिनहरूमा परमेश्वर पितासँगको सम्बन्ध चाहिँ बलियो बनाउनु अति नै आवश्यक छ। म फेरि भन्न चाहन्छु, परमेश्वर पितासँगको सम्बन्ध बलियो बनाउनुहोस्, परमेश्वर पितासँगको सम्बन्ध बलियो बनाउनुहोस्, परमेश्वर पितासँगको सम्बन्ध बलियो बनाउनुहोस्। यति बलियो बनाउनुहोस्, यति बलियो बनाउनुहोस्, यति बलियो बनाउनुहोस् कि तपाईँलाई चाहिँ कहिले पनि यो महसुस नहोस् कि म एक्लो छु, म शून्य छु, मेरो जीवनमा आशिष छैन, मेरो जीवनमा अनुग्रह छैन, मेरो जीवनमा सुरक्षा छैन, मेरो जीवनमा परिवर्तन छैन भन्ने यो कुरा चाहिँ शैतानले चाहिँ तपाईँलाई मलाई चाहिँ महसुस नगराओस्। यसकारण तपाईँले मैले चाहिँ हरेक दिन प्रार्थनामा, वचनमा रहेर चाहिँ परमेश्वर पितासँगको सम्बन्ध चाहिँ बलियो बनाउँदै जाउँ। जब सम्बन्ध बलियो हुँदै हुँदै जान्छ अनि हेर्दै जानुहोस्, तपाईँले मेरो जीवन चाहिँ अद्भुत तरिकाले, अचम्म तरिकाले चाहिँ परिवर्तन हुनेछ। म रोमस थपलिया या उत्साहपूर्ण वचन म यहीँ राख्दछु। येशूलाई महिमा अनि प्रशंसा भएको होस्। सबैलाई जय मसीह।